खाने होइन त जाडोमा तातो तातो कोदोको मोमो आउनु सँगै बनाऊँ है। यहाँनिर चाहिँ एउटा मैले भाँडामा कोदोको पिठो 1 कप राखेको छु र यसलाई मैले चाल्नुको सहायताले मजाले चालिरहेको छु। यो चाहिँ अलिक पुरानो भएको भएर चालेको, हेर्नुहोस् है। मैले डल्लोलाई चाहिँ निकालिदिएँ, त्यो डल्लो परेकोहरूलाई चाहिँ। अनि त्यसैमा चाहिँ मैले गहुँको पिठो पनि 1 कपभन्दा अलिकति कम त्यसैमा एड गरेको छु र दुवैलाई मिक्स गर्ने। यसरी मिक्स गरिसकेपछि चाहिँ अब हजुरले 1 कप जति पानी लिने अनि पानी लिएर चाहिँ हामीले रोटी बेल्दाखेरि रोटी पकाउँदाखेरि कस्तो खालको पिठो मुछ्छौँ होइन, त्यस्तै नरम खालको पिठो चाहिँ हामीले यसको पनि मुछ्न पर्ने हुन्छ। यसरी बिस्तारै बिस्तारै पानी अड्कल्दै बनाउँदै गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हेर्नु न, मैले घिउ हाल्न बिर्सेको थिएँ, त्यही भएर पछि एड गरेको। यो घिउ चाहिँ अप्सनल हो, हजुरहरूले हाल्न पनि सक्नुहुन्छ नहाल्न पनि सक्नुहुन्छ। र फेरि पनि यसलाई मैले मिक्स गरेर मजाले मिचिरहेको छु। अब त्यसपछि यो मुसिसकेपछि चाहिँ यस्तो भएको छ। अब यसलाई चाहिँ छोपेर 10-15 मिनटको लागि चाहिँ हामी पिठो सेट हुनलाई छोडिदिन्छौँ। त्यसपछि अब बारी रह्यो तरकारीहरू भेजिटेबलहरू काट्नको लागि र यहाँ मैले चाहिँ एउटा प्याज लिएको छु, एउटा भन्दा नि मैले दुईवटा प्याजहरू एड गरेको थिएँ होइन। अनि दुईवटा प्याजलाई मसिनो गरी काट्नुपर्छ, एकदमै मसिनो बनाउनुपर्छ। अब मोटो मोटो भयो भने चाहिँ अब त्यो किमामा पर्छ अनि फाडिन सक्ने, प्याक गर्दा अलिकति अप्ठ्यारो हुने हुन्छ नि त, त्यही भएर मसिनो पार्ने हो। क्रस गर्दा पनि हुन्थ्यो तर मैले चाहिँ क्रस गरिनँ। क्रस गऱ्यो भने चाहिँ धेरै पानी छ्यालछ्याल हुन्छ नि त किमामा, त्यो भएर नगरेको, यसरी नै काटेँ। अनि यहाँनिर लसुनको पत्तालाई पनि मैले मसिनो गरेर काटिरहेको छु। यसलाई चाहिँ धेरै गाह्रो भएको थियो मलाई लसुनको के अरे त्यो पत्ता काट्न चाहिँ त्यो अलिक टाइम लागेको थियो भनौँ न। अनि त्यसपछि धनियाँ काटेँ, त्यसपछि बन्दाकोपी आदि काटेँ। अनि यो अदुवा हेर्नुहोस् त, मेन मसला भनेको चाहिँ मोमोमा अदुवा हुन्छ है साथीहरू, अदुवा हाल्न चाहिँ नबिर्सिनु होला। त्यसपछि मैले त्यो भाँडामा चाहिँ रातो बन्दा अलिकति, अनि सेतो बन्दा, अनि धनियाँ, अनि त्यो अघिको लसुनको पत्ता, प्याज सबै, गाजर सबै हालेँ है। यसरी सबै एकै ठाउँ हालेँ। त्यसपछि यो चाहिँ चिकन हो होइन, चिकन पनि सबै मिक्स गरेँ। यसरी सबै थोक मिसाउँदा चाहिँ एकदमै हेल्दी पनि हुन्छ अनि मिठो पनि हुन्छ अनि भेजिटेबल पनि पुग्छ के, एकदमै राम्रो हुन्छ नि त, सबै थोक खाइन्छ नि त। मैले चाहिँ त्यही भएर यसरी बनाएको। चिकन मात्रै पनि बनाउन सक्नुहुन्छ हजुरहरूले चाहिँ, मलाई चाहिँ यस्तो मनपर्ने भएको भएर मैले चाहिँ यस्तो बनाएँ। त्यसपछि आफ्नो स्वाद अनुसारले नुन, बेसार चाहिँ हाल्नु पर्दैन सरी, नुन बेसार अनि मोमो मसला हाल्ने। अनि त्यसरी हालिसकेपछि चाहिँ मजाले मोल्नुपर्छ है साथीहरू। त्यो चाहिँ अजिना मटर हो। अजिना मटर पनि यदि खानुहुन्न भने चाहिँ नहाल्दा पनि राम्रो हुन्छ। अब यहाँ चाहिँ म अचार बनाउनु गइरहेको छु है साथीहरू, हेर्नुहोस्। अनि कराई तातिसकेपछि चाहिँ मैले सुरुमा भटमास हालेँ। भटमासलाई चाहिँ एकछिनसम्म भुट्नुपर्छ, किनभने भटमास अलिकति सख्त हुन्छ, यसलाई पाक्न पनि टाइम लाग्छ नि त। अनि भटमास पाक्न लागिसकेपछि चाहिँ मैले अरू पनि हालिदिएँ। अनि सँगै सबै थोक टिमुर, फर्सीको बियाँ राखेको थिएँ। अनि त्यो सबै मिक्स गरेर मजाले फ्राई गरेँ। चटटटट भइसकेपछि अर्को प्लेटमा हालिहाल्ने, त्यसैमा राख्यो भने चाहिँ डढ्छ अनि स्वाद जान्छ है। यसरी अर्कोमा खनाउने। अनि त्यही भाँडामा चाहिँ मैले तोरीको तेल राखेको छु। तोरीको तेलमा चाहिँ म धेरै तात्तिन दिन्न क्या, कुनै पनि तेलहरू धेरै तातिँदाखेरि चाहिँ त्यो विष बन्छ भनेर भन्छ नि त है। त्यही अनुसारले म चाहिँ छिटो छिटो हालिदिन्छु क्या जहिले पनि। अनि टमाटर, खुर्सानी, लसुन हालेर फेरि यो टमाटरको पेस्ट बनाउनको लागि चाहिँ अचारको लागि चाहिँ यहाँ पाक्दैछ है। यो चाहिँ अचारमा चाहिँ अब खुर्सानी कतिको खानुहुन्छ होइन, मैले चाहिँ ठिकै हालेको थिएँ, पिरो मिठो नै भएको थियो। अचार चाहिँ मेरो 10 on 10 नै भएको थियो। त्यसरी अब त्यो तिलहरूलाई पनि मैले यसरी सर्र मिक्सर ग्राइन्डमा धेरै घुमाउनु हुँदैन है, नभए राम्रो हुँदैन। सर्र सर्र दुई तिनचोटि क्रस गरिदिनु भइहाल्छ है। यसरी पेस्ट बनाउने। हेर्नु न मेरो लुगाभरि झऱ्यो क्या। अनि यत्तिको भएपछि चाहिँ निकालिदिने। त्यसपछि यता फेरि पाकिरहेको थियो, अझ मजाले पाक्नुपर्छ नि त, गलक्क भएर पाक्नुपर्ने हुन्छ। हेर्नु न साथीहरू, प्याज हाल्नै बिर्सेछु अनि पछिबाट चाहिँ एड गरेको, अनि त्यही पनि हुन्छ पछिबाट गर्दा नि। अब यो तेल निस्किने गरी पकाउनु पर्ने हुन्छ। त्यसपछि त्यो जारमा मैले धनियाँ हालेर रेडी गरेँ अचारको लागि। अनि यता चाहिँ मेरो डो पनि मजाले नरम भइसकेको थियो, त्यसलाई सानसानो गोलो बनाउँदै च्याप्टो बनाउँदै त्यसको सेपलाई यसरी सबै रेडी गरेँ क्या। यो गर्दाखेरि चाहिँ सजिलो हुन्छ क्या बनाउनलाई, एक्लै हुँदाखेरि पहिला यसरी बनाइसक्ने क्या सबै, अनि एकदम सजिलो हुन्छ। धेरै छ भने चाहिँ सुक्छ होइन, यो चाहिँ ठिकै हाम्रो दुईजनालाई भएको भएर अनि भइहाल्यो। अनि यसरी यो बेल्न चाहिँ एकदमै गाह्रो नै भएको थियो, किनभने फाटी पनि रहेको थियो र चिरा परेको जस्तो पनि भइरहेको थियो। अनि पिठो चाहिँ अलिक बढी हालेर बेल्न पर्ने रहेछ यसलाई चाहिँ होइन, पिठो। अनि हल्का हातले क्या एकदमै हल्का लाइट तरिकाले चाहिँ बेल्नुपर्छ है। अनि यसरी बेलिसकेपछि अनि त्यसपछि एउटा प्लेटमा हाल्दै राखिदिँदै गरेँ मैले पनि। अनि त्यसपछि यता पनि बनाउँदै पनि गर्नुपर्ने भयो, किनभने यो चाहिँ कोदोको मोमो भएर अलिकति पाक्नलाई टाइम लाग्छ नि त। अनि त्यही भएर म पकाउँछु भनेर ल सुक्दैन पनि भनेर छिटछिटो ऱ्याप गरेँ क्या मैले चाहिँ। अब मैदाको जस्तो के हुन्छ हुन्छ भनेर। हेर्नु त मोमो कस्तो राम्रो भयो नि है। म चाहिँ मोमो चाहिँ यसरी नै बनाउँछु है। कसरी बनाउनुहुन्छ हजुरहरूलाई? मलाई चाहिँ त्यो डल्लो मोमो बनाउन आउँदैन, यो च्याप्टो खालकै म के अरे लाम्चो खालकै बनाउँछु। यता अझ अचारलाई पनि अब मैले मिक्सचरमा ग्राइन्ड गरिरहेको छु। यता मोमो चाहिँ अब बसाल्नको लागि ल यसरी अब यो फुल्लिन्छ नि त, अलिक धेरै ठाउँ लाग्ने भएको भएर अलिक खुकुलो मात्रामा गरेको छु। अब पानी उम्लिसक्यो, त्यो हालिदिएँ, सुप थियो त्यहाँनिर। अनि त्यसपछि यसरी ग्यासमा चढाइदिएँ, आनन्द भयो। यता अचार पनि सँगसँगै पाकिसकेको छ, हेर्नुहोस् त कस्तो दामी कलर देखेको छ नि है अचारको। अनि यो अचार चाहिँ फेरि यति मिठो भएको थियो, यति मिठो भएको थियो है, त्यो अब साध्यै बयान गरेर साध्यै छैन है। हजुरहरू पनि बनाएर खानु होला मैले बनाएको जस्तो अचार, यसको रेसिपी लगाएर र कस्तो हुन्छ भन्नु होला है, प्रतिक्रिया दिनु होला। ल अब एकचोटि मैले यहाँ फेरि हेरिरहेको छु होइन, कतिको भयो भनेर, पाकेकै छैन है, फेरि छोपिदिएँ क्या मैले, एकछिन छोपिदिएँ। अनि यो चाहिँ अर्कोचोटि हेर्दा चाहिँ मोमो चाहिँ मजाले पाकिसकेको थियो। यता चाहिँ मैले गाजर र अचार यसरी राखेर सर्भ गरेको थिएँ। अनि यसरी हालेको थिएँ, मोमो चाहिँ यस्तो भएको थियो। अनि एकदमै मिठो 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 भएको थियो। अनि हामी आमा छोराहरूले चाहिँ खायौँ। र साथीहरू हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट र सेयर गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हस् त नमस्ते।